मलाई चाहिँ छन्दको कविता सुन्न अथवा पढ्न एकदम रमाइलो लाग्छ। अनि मैले इन्टरनेटमा नेपाली छन्दको कविताहरू खोजिरहेको थिएँ, एकदमै कम कविताहरू थियो। अनि मलाई लाग्यो किन म नै मेरो एउटा कुनै फेभरेट नेपाली छन्दको कविता वाचन नगरौँ। So this is just a very naive attempt. मैले आज पढ्न गइरहेको कविता चाहिँ लक्ष्मी प्रसाद देवकोटाको एक सुन्दरी बेश्याप्रति। यो कवितामा श्रृङ्गार, अलङ्कार इत्यादि त छँदै नै छ, तर त्योभन्दा पनि बढी मलाई कस्तो लाग्छ भन्दाखेरि हामी धेरै मान्छेले लक्ष्मी प्रसाद देवकोटाको पागल कविता पढेका छौँ। अनि त्यसमा चाहिँ त्यसको जुन त्यो आक्रोश, त्यसको विद्रोह, त्यसको जुन एउटा शिवताण्डव पढाए जस्तै छन्द विछन्द जुन हुन्छ नि, that fire to transcend जुन चाहिँ हामी पागल कवितामा भेट्छौँ। अनि हामी धेरै जसोलाई हामीलाई पागल कविता थाहा पनि छ, तर एउटा छन्दको कवितामा रहेर, एउटा छन्दको दायरामा रहेर, एउटा पद्यको दायरामा रहेर त्यही आगो, त्यही रिबेलियन, त्यसलाई चाहिँ निकाल्न सक्नु I find it very difficult. And मैले एकदम कम कविताहरूमा मात्रै देख्छु होइन। त्यसमध्येमा एउटा चाहिँ यो सुन्दरी बेश्याप्रति मलाई पढ्दाखेरि पनि यस्तो झसङ झसङ हुन्छ होइन। And this is as intense as it is beautiful. So Laxmi Prasad देवकोटाको एक सुन्दरी बेश्याप्रति, मलाई लाग्छ यो पञ्चचामर छन्दमा छ, but I could be wrong about छन्द। एक सुन्दरी बेश्याप्रति। छ प्राप्तिको सुरा सरद सुखोत्सवी छ मानव, फली फुकी धनी धरा सुनौलिएर मुस्किन। सुधाउरी सबकदी स्वभाव मस्त मुस्कुरी, ए सुन्दरी रसासरी रुमाल फरफराउँछौ। रसाल भार रेशमी विचित्र चित्र रेखिए, बन्यौ कि फूलले तिमी सुगन्धले हावा बहे। रङ्गीन ज्यान झ्यालके बजार बीचकी उषा, उपास्दथे म अम्बिका जसङ्ग झैँ यहाँ भई। सरन्निसा तिमी झुकी झिकी लजालो घुङ्घटा, स्मृति प्रयोगिनी बनी जिती सफेद चाँदनी। सितारी दे उदाउँछौ बनाए अङ्ग मखमली, टुना गरेर चित्तमा चकोरका झिलिमिली। अनङ्ग बाण झैँ बस्यौ मिलिन्द डाक्न चञ्चली, स्वरूप शिल्पकारको टुना गवाउना कना। महु सितारा स्नायुको बजिरहेछु झन्किँदै, समुद्र आज हो बडो छ चल्किँदो जुनेलिँदै। गुलाफ ताफले रे बिरिन्चली मनुष्य की, मिलेर राग वासना फलिन फुलिन वसुन्धरा। क्षमा सुरङ्ग रेशमी लुगा लगाउने चरी, अनङ्ग बागमा बसे अलाग्दछे धनी सरा। जिती समाधि साधुको परी अपूर्व छिल्ली, छ मातृका प्रधान नै मनुष्य जीव भूसुता। म मासु लाञ्छना गरे म पस्छु है चिसो गुफा, म फुलको हुँ पारखी म पुज्छु श्रेष्ठी सुन्दरी। मिहिन बाण हानिदा न घाउ लाग्नु होशिला, म मासुको हुँ ढुकढुकी म वेदना म सास हुँ। म चर्म रे म दृष्टि रे म रश्मिको गुलाफ हुँ, म हारको बिहार रे म पादको सिंगार हुँ। म स्वप्निदो छ उर्वशी जिलाउँदो छु मेनका, मलाई दिव्य कामिनीको तिर्सना अनन्त छ। म मत्तमा म मस्तमा सुन्दर, मर्छु फुल्छु हेर्छु रे मनुष्य पुष्प फुरफुर। इसार फुल्छ चित्त यो पुकार चल्छ छाती यो, म मासुको गुलाफको मिठास के गरी भुलौँ। निसर्गको छ ऐन यो, छ कृष्णलाई चैन यो, समाधि मग्न शम्भुको प्रकोपवादको खुसी। म द्वीपको पतङ्गको अडान निम्ति बारके, यही त ब्रह्म पास हो र बाँधिने मिठास हो। यही चकोर प्यास हो हुनाको माताश हो, म पौडिने तरङ्ग हो, म मस्तिने सुवास हो। न साँझ चान्द्र शैलमा प्रभा पुरी अघि स्फुटी, गुलाफिन हिमालका समस्त टाकुरा जली। यही अपूर्व कीर्तिले पखेरो खलबल्याउँदै, इसार स्वर्ग छैन त्यो भनेर भो म भन्दिन। चिने चिने सरी छ केही मलाई भनिकन, इसार्दछु म आउला पिएर तृप्ति लिउँ अघि। मलाई बोधिसत्वमा पुर्याऊ भन्छ पालुवा, समस्त चारु चिजले मलाई आज डाक्दछन्। तथापि अड्छु गौडले छ पार्श्वकालमा यहाँ, जहाँ उडेर रङ्ग केही परेछ दाग द्वारमा। तिमी गिज्याउँछौ अरे म मूर्ख होइन ए पख, समाजलाई जमानको छ देखिने अरू टका। सुटुक्क झट्टा भनी रुमाल फरफराउँछौ, कटाक्ष तीक्ष्ण लाउँछौ, सवाल मौन ल्याउँछौ। यही छ द्वार देख्छु है, ए पर्ख के निरख्छु है, छ देख्छु मृत्युको, छ देख्छु छु त मृत्युको त्यो चोइटो खसेछ है। यहाँ त मृत्युदेखि नै हुँदैन रे तिमी जहाँ, नहाँस कालको कथा कता कता सुनिन्छ है। तिमी नजिक काल के म काल साथ लड्दछु, तिमी भिडाउ सुन्दरी म मृत्यु साथ भिड्दछु। उषा थिइन् जली मरिन् सुवर्ण साँझ अल्पिन्, नासु हुन्न तारका वितान झल झलाउँछ। नदेखिने खुडाले मलाई के सताउँछ, कुचाल मार्छ सुस्तरी ममा प्रहार गर्न ए। प्रसून साथ रोइनौ निसाग्र दृष्टि धोइनौ, र पुत्तली पखेरुका सुवर्ण धुल छोइनौ। सुचारु चाँद जल्दथिन् तिनी अगाडि रोइनौ, गलेर चाँदनी कडी जली धली थपोइनौ। म मार्छु मृत्यु सुन्दरी म क्रोधमा छु मार्न देऊ, विनाश चाल मार्छ रे म रोक्छु गर्व झर्न देऊ। म फुल झर्न दिन्न रे म रङ्ग उड्न दिन्न रे, आहा यो मुस्कुरी पलाउ मोल हेर्न दिन्न रे। त भैँस अड्न मर्न मर्म गाउला सदा सदा, सुरान सिद्धियोस् परे नसा भरेर प्यास होस्। त झ्यालको न नाश होस्, त दृष्टि नित्य दास होस्, झकाइयो अटुट होस् तिमी सदा निमन्त्रणा। ए चन्द्रमा कला न फेर त मेघ हे नजान घेर। तर अहिले पानी पनि परिरहेछ, मेघले पनि छोडेको छैन। ए चन्द्रमा कला न फेर त मेघ हे नजान घेर, त पोज बस त ओठ जे मुसुक्क मर्थ्यो तानवर। त नूर हो स्थिर प्रभा यहाँ छ कामिनी शिखा, धगध्वग ज्वलन्त ज्योत चित्त नित्य धगधगा। म वीर हुन्छु प्रेयसी श्रृङ्गार शस्त्रले तिमी पठाऊ काल युद्धमा चढाऊ अश्वकल्पना। अरण्यमा विशाल त्यो जहाँ गएर जानकी दिएर राम बाहुमा प्रचण्ड शक्ति मुस्किन। निचोर सृष्टि की तिमी सजीव कामिनी बन्यौ, तिमी ममा छ विश्वको त फ्याक फ्याक रे मुटु। तिमी म साथ चल्छ यो, तिमी म साथ फुल्छ यो, हिमाल सम्झ पार्वती रसाल कुञ्ज राधिके। अचम्भ छौ बजारमा यहाँको सोरी छौ तिमी, विशाल सृष्टि वल्लरी प्रफुल्ल एक पुष्पै। म सोध्छु ए विचित्र कि तरङ्ग वृत्ति बावली, म भित्र बच्चा बाँसुरी मिहिन पुरानिया। न तौल अङ्गुला तिमी दसैँ त मूल्य हो भनी, हजार ज्यान अर्पिने विलास दास सामुमा। अहो कसोरी सस्ती हो तिमी लसुन प्याज झैँ, छरा सानो रश्मि जो यहाँ चढाउलाई हाक खै। जमिनमा झरी बस्यो मिठासको महाफल, कहाँ छ टिप्नुको मजा र ज्यान जानुको रस। ए प्रेरणा विशाल की गम्भीर अब्धिकुलमा, बनेर रेणुका मर्यो जहाज पाल बन्दिनौ। शहीद चारुको मत प्रभातको विहङ्गमा, म स्वर्ग पुष्प चोर रे प्रतापात्मदानको। मलाई माग चाहियो, मलाई आग चाहियो, म भस्मबाट ब्युतने विलासको चरान हुँ। म पूर्ण आफू दिन्छु हे जुहारलाई, ज्यान होस् मुहारलाई प्राण होस् मेटान निम्ति शान होस्। म दिन्न अंशदानै, म सिङ्गुलै चढाउँछु, नमाग यति मात्र रे म आउँदो छु धाउँछु। तिमी त सृष्टि धुलिका मिले म विश्व रच्दछु, विशाल सुन सान नै बसाउने छु सुन्दरी। कुदेर चन्द्रखण्ड यो अपूर्व शिल्पकारले, छ मर्नु यति मोलमा बिक्यो भने प्रभावरी। बुझे बनेर व्यङ्ग कि विशालता तिमी बस्यो, बजारमा समाजको गिज्याई आजको मुख। जहाँ छ साड स्वार्थको सुचारू पुष्प भक्षक, जहाँ छ राज्य मासुको र आँसुको जलाशय। Such a beautiful metaphor. जहाँ छ राज्य मासुको र आँसुको जलाशय, छ कीट लुब्ध पुष्पमा विनाश सार प्यार छ, ठगी अपूर्व रूपको र नोटको बजार छ। चुरो किनिन्छ मानवी गरिब माथि मार छ, जहाँ समाज नामको कुनर्कको मुहार छ। I love this line. जहाँ समाज नामको कुनर्कको मुहार छ, समानता अजीब छन् जहाँ र ढ्वाङ सार छ। आहा बनेर व्यङ्ग की प्रदीपिका जल्यौ तिमी। I don't want to keep on commenting in between, but this is, what he's saying is that a prostitute is a sardonic irony in the world that pretends to be civilized, but which is rotten from inside in this society. Perhaps the prostitute is the only person who can still embody love and beauty of which our society has become completely bereft.
समानता अजीब छन् जहाँ र ढ्वाङ सार छ, आहा बनेर व्यङ्गकी प्रदीपिका जल्यौ तिमी। तिमी मनुष्य मातृका, तिमी सुधा, तिमी क्षुधा, विशाल विश्व दीपिका, तिमी तमोमयी तृषा।